च्वाइँ च्वाइँ चलाउ यसरी। दाइलाई परेछ फन्के रोटी त।
है
दाउरा निस्क्यो यस्तो यो। आज हामीले के भन्छ यसलाई, दाउरा फकल्टाउने के रे? यसलाई दाउरालाई फक्लाउन आएको, फक्लाउन फकल्टाउन भन्छ है हाम्रो गाउँतिर। साथीहरू है, अस्ति अस्ति काटेको देखाएको थिएँ मैले होइन। आज हामी चौथो दिनमा छौँ। माथिबाट गुल्टाएर अनि झार्ने हो। टाल आउँदा पनि चिर्न सक्दैन नै दाइ, डुम डुम हान्छ नै। पानी दे ल ठुलबालाई, पानी दे। यहाँबाट गुल्टाउने, यताबाट छ, यता छ, यता छ।
ए नफाल्ने दाइ, अर्को फेर दाउरा काट्ने
के
भनेको मान्छे फाल्थ्यौँ दाउरा ठोक्छौ के?
दाइले त यहाँ स्याहार गराउनु लाउनु भयो।
अत्किने भयो।
एक्लै गुल्टाउनु भयो अङ्कलले फेरि यताको सब। अङ्कल त कति डर लाउने मुरे काम गरेको र भन्छु। कम्काउनु भयो साँच्चै एक्लै।
मुडा पल्टिन्छ
हैच मान्छे त कराइछ।
तर त मुडा पल्टिन्न नि त।
मास्टर त हेरेको हेरे। यस्तो होइछ लबर काम, लेबर काम, मुराको काम। अस्ति त एक्लै त्यस्तै मुरे गर्नु भएको थियो। जानी जानी मान्छे माथि फालिन्न होइन। कस्ता गरे खान्। यति झरे तल साथीहरू दाउरा।
यसरी
एक्लै डराएर त हुन्न का, धेरैमा त हुन्न का, एक्लै यो मन परी गुल्टाउन पाइन्छ। हेर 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 मान्छेहरू हेर्नु बाजेलाई, हेर्नु बाजेलाई त त्यत्रा मुरा त एक्लै उचाल्ने भाइ। ऊ कोहीले फेरि के ओबी आयो भाइ नमात्तिनु है। के को यहाँ मान्छे माथि आउडालो किन मात्या नि?
एक्लै त्यहाँ म ल लास्ट त। झन् ठुलो हुन्छ यो। मैले एक्लै झारेको।
दाउरा निस्क्यो यस्तो यो। होइन त्यो जस्तो भयो त के रे गङ। अबि बुढी मान्छेले लौरो टेकेर उभिए जस्तो भयो, भारी बोकेर कुप्री परे जस्तो, च्याउ पला रहेछ।
पूजा गर यतापट्टि रौसी मतलब राखिदियो। ओहो
ए काम नपाएर
ट्र्याक्टरमाथि होइन यो तल लडेस्तै राखिदिने,
के मनाएको चाहिँ भन्न थियो होला।
यताउति पुछोर गराइदिने, एउटा पाटो उनेर त्यो चरमा।
फुलमाला लगाइदिएको रे अलिअलि,
खोज्न जानु पर्यो कता यहाँबाट गयो कि यहाँबाट यताबाट गयो क्या?
एउटा गुल्टेको करे अनि त्यहीको कुरै छ सधैँ। कहाँ गयो कहाँ गयो अब। ल आगो पनि सल्काइयो।
साथीहरू यस्तै छन्, काट्दैछन् त घाँस। किन लिएको खाजा भर्खरै? ए छोरो हातुरी पाएको पाइ ज्याकेट लाउ न, हातुरी पाएको पाइ फेरि उता राख डर्छ अहिले पर, अहिले पकाउने होला करे।
भर्खर पकाउनु।
म पकाउँछु भनेर कहिले दाउरा गुल्टाउँछु भन्ने दाउरा छुन जान्छ। त्यहाँ पर चुल्हा बनाएको थियो अनि हुँदैन भनेको त्यहाँ फुक्ने भनेर एकछिन बटारियो, धन्न रोएन। साथीहरू हामीले अब पकाउन लाग्यौँ क्या। यो राँगोको सुकुटी ल्याएको अनि पहिला यसरी अलिअलि पोल्यो भने चोपिलो हुन्छ भनेर पोल्दैछौँ। त्यसरी पोल नि निकाल्ने यसलाई। काट। ए बा हेर्नु न साथीहरू, मेरो छोरो यस्तो जिम्मेवारी भइसकेछ। यति रहर गर्छ जङ्गलमा पकाएर खान, त्यस्तो सिकेको रहेछ काट्न, यस्तो आफै बनाएको क्या, यस्तो बनाएर काट्न लाग्छ। पहिला थारो पारेको थियो, भर्खर यस्तो आइडिया लिएछ। हेर्नु न साथीहरू। बाबु यता हेर त, कस्तो लाग्छ आज जङ्गलमा पकाउने भन्दा? मजा आछ। घोप्टाउला दुई तारले समातेर राख यता। ल ल कराइदछ त।
ए दाउरा छैन। धर ल ल
ल है साथीहरू, मेरो छोरोले पकाएको कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। नौनी घिउ ल्याइदिएको, अब नौनी घिउमा पकाउँछ अरे। मै पकाउने भनेको छ, खै कस्तो बनाएर खानिदिन्छ खेतालालाई। आफै पकाउने भनेर मान्दै नमानेर के हेर्नु न। होइन पानी त त्यसमा छ अर्कोमा, पानी लैदेऊ त सानो पेप्सी बोतलको। नौनी घिउ ल्याएको क्या साथीहरू, नखराको।
भयो मम्मी, अब के हालौँ?
कालो खरिनु पर्छ क्या, अझ गाँजा आउँदैछ। साना साना टुक्रा बनाऊ भनेको कस्तो भन्यो। ल अनि चलाउ फेरि घोप्टाउला नि कतिको अड्डिया, च्वाइँ च्वाइँ चलाउ यसरी
अच्छा
गफ गर्दै, मिठो मिठो गफ गर्दै। यता हामी जाने बाटो साथीहरू।
3 4 5।
पुरै रेडी बनाएको छु भन का, मम्मीले यहाँ भुट्दै हुनुहुन्छ भन का।
ए तपाईँले भन्नु।
घिउमा मासु फ्राई गर्दै हुनुहुन्छ यहाँ देखाउ त। वा दामी कस्तो लाग्यो साथीहरू, हेर्नु त। केही पनि नल्याएको, त्यही चाउचाउको सुपमा बनाउने भनेर साथीहरू।
अच्छा
बाबु चाउचाउहरू पनि खोलेर रेडी बनाएको छ, सबै हालेको। है कस्तो बन्ने हो साथीहरू थाहा छैन।
हेर्नु मम्मी, मेरो झाडु हेर्नु घुमिन।
माकुरी आचो माकुरी हो क्या। नुन पुग्छ होला भनेर नलिएको करे कस्तो भयो होला होइन। नुन लाउला कि नलाउला?
वा यमी यमी।
सक्सित्तो गरेर
सित्तो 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 मेरो पेट।
चाहतो
वा नुनिला।
नुन आ लाहा। ल अब त्यो हात धोै पानीले सफा गर। यस्तो छोरो कुकम्यान भएर दङ पारो आज। साथमा छैन अब यसरी जान्छ होला।
बोतलमा।
अङ्कल खै बोतल छ बोतल।
दाइलाई परेछ फन्केर रोटी त।
हामीलाई फन्के।
एक दिन एकछिनपछि त गीत गाउने होला जाने बेलामा नाच्ने। भाइरल हुनुभएको थियो एकचोटि निलमको मोबाइलबाट हालेर।
तिनचुल झारेर जाँदा
अँ
यस्तो गिलास समातेको
त्यही त नि।
मैले नि हेरेको।
ल रोटी खानु भएपछि म तताउँछु।
पनि छ, हामीले नि भनेको टाइम पाएन नि त।
हो त्यही त नि।
भजुका लगा आलु रोप्दाखेरि नाच्दिएको छ मैले।
माग्नु है, म थप्छु।
त्यसको छ भनेको त मैले धारिने कुरा सुनेको झाडी उसको नि भन्थे।
तिमी चिया खाउनु बाबु, चिया खानु? पुत्ताएर आएको त भयो।
दाउरा धेरै जानिन्छ नि यस्तोमा। त्यत्रा मुला चौधो त गयो त।
मुला त त्यहाँ त धेरै आउला, यस्तो खक्रेटा कति आइथ्यो।
हकले त 4 कप्तर पार्दाखेरि उचाल्न सकिन्न। यस्तो बनाउँदा त दाउरा त जाने क्या। ऊ खिम त त्यता अल्छी बस्छ र हेर त
साह्रै दुःख दियो त। ओहो
मान्छे उहाँ छोड
फालिहाल्न,
अर्को थानौँ क्या, एउटा थक्रा छ नि गर्ने हो।
उत्तान पारेर हुन्न त्यसलाई।
त्यो थक्रा यस्तो थक्रा छ नि बनाउनु पर्ने हामीले। अहिले उता
उताखेरि बन्चरो अट्केर डुङ डुङ एक्लै।
के हाल्ने रे यसलाई हानिदिउँ क्या, यस्तो जान्छ क्या जस्तो लाग्छ। घाँस फुट्ने
खानीमा धुँगा तताउने यस्तै हो,
होइन,
घनले का घनले।
यस्तो जाने त अट्काउँछ
यता गयो
अत्का हो
ल हेर।
जाली अत्का हो। रिस उठ्यो कि अङ्कललाई? बाबी नहानिदिनु मेरो दाउरालाई त्यस्तरी।
कस्तो मजाले गयो
हो र यो अङ्कलले इत्तर गरेर हो क्या यहाँ।
गला यता मैले नाटक देखाइदिएँ।
ए इत्तर गरेर अङ्कलले फेरि ल फट्ट गएको थियो अघि त्यहाँ अत्कियो भन्नुभएको थियो गरे। त्यही त नि।
जमिदारले।
अबि किट्नु भएन दाइले। ए कता कता खिच्ने हो त नि सबैले यी भन्ने यी।
यसरी जान्छ यी यसरी जान्छ दाउरा।
ओ हो हो
चोट्न नि दाउरा यस्ता हुन्। ए
हो ल ठिक छ। उफ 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 वाह बुवा खिमदाई त बुरुक्क उफ्रिनुहुन्छ क्या जम्प दिएर। वाह तपाईँले पनि जम्प दिनु न, तपाईँले त्यस्तो जम्प दिनु न खिम दाइले जस्तो, खिमे दाइले जस्तो जम्प दिनु न। ल ठिक छ। आधा त भयो होला है, आधा आधा त भयो क्या, एक ट्र्याक्टर भयो। आधा आधा फक्ल्याउनु भयो होला भने आधाभन्दा अलि बढी भयो होला। ल भिडियो खिच्न पर्ने रहेछ, जोसिनै आइछन् बोल्न नि नबोलेर। अब यस्तै नखिचिकन क्यामेरा अन नगरिकन यस्तै गरेर पर्नु पर्यो। छिटो काम गरेँ त मैले, क्यामेरा ल्याइदिएको त यहाँ। साथीहरू अब हामी घरतिर जान लाग्यो। यहाँ अब के खान लाग्यो?
त्यहाँ राजुको त्यो मेसिन छ क्या, त्यो लगाइदिने भनेर
अझै खाने रक्सी।
सिन छ खाए त भुसा खाउँ लागेको।
ल साथीहरू अब कुन बाटो जाने, कुन बाटो सजिलो हुन्छ?
जाम हिँड यसो बाटो। ल ल हिँड, ल हिँड।
यही बाटो रोज जाने। बाटो खन्ती जानु फुपू होइन
अँ भेडाल त बाटो त जाति बित्ति बनाउने
बाबाको। हामीले सतीशले भनेको क्या हो क्या भविको लागि मैले। यहाँ त बाटो त कस्तो थियो, पहिला त हामी त तुन्नुमा झुन्डेर झर्थ्यौँ नि यहाँ त।
अप्ठ्यारो थियो नि।
अँ का
त्यहाँ रातो बनाउनु त रुख काटेछ नि क्या।
पोहोर खने अहिले खने।
यत्रो दाउरा के गरेर लैजाउँ भनेर काटेको होला
जाति त सजिलो हुन्छ नि, 5 भरि घाँस निक्लियो।
केमा?
त्यो बुत्ता भेडा गतलाले भेडालाई खसाल्थ्यो नि,
राम राम हजुरले काटेको यसले कहाँ कसरी चढ्ला नि त्यो रुखमा भनेको भनेको थियो क्या। ल त बाउसुरी।
तर रुख त सजिलो रहेछ त।
ल है साथीहरू, हामी आज अन्तिम दिनमा छौँ। मलाई त यस्तो काट्न लगाइदिएन, यो बाँकी थियो माथि, अप्ठ्यारो भएर काट्नु थियो, अप्ठ्यारो भएर त्यही भएर यो छिनाल्न भने बुढो बाउले। साथीहरू त्यो चेन्सो मेसिन कि के रे बाबा? चेन्सो मेसिन होइन, त्यो यति काट्न मन लाग्थेन, छुन नदिने हामीलाई त, भाग भाग उता जाऊ उता जाऊ भन्ने, मुढा उल्टा उता छुन नि नदिने, यताउता हिँड्न नि नदिने, कति माया लाग्यो हाम्रो, केही गर्न नदिएर ढोकै रह्यो।
हजुर।
हुत्याउँछ हुत्याउँछ त्यसले त हुत्याउँछ, छुनेन छुनेन भन्ने, अनि गर्नै पाइएन। त्यो ऊ त्यस्तै गर्न त फेरि सकिनँ मैले त, अनि त्यही भएर यो काम खुलिआयो क्या मलाई। हिजो त दाईहरू अङ्कलहरू आउनुभएको थियो, आज हामी लास्ट दिन हामीले मात्रै सक्ने भनेर पर नानीहरूलाई खर्सुङ काटेर पठाइयो, अनि यहाँ सक्ने भनेर आयौँ कि साथीहरू। आज हामी लास्ट त हो होइन, हाम्रो दाउरा काट्ने, खर्सुङको दाउरा काट्ने झलक यति नै हो साथीहरू। च्याम्मै धेरै नै बाँकी रहेछ क्या बाबा। त आधा हैछ नि, थोरै थोरै अड्डा भनेको त लौ मिलेन छिनाल्न, थोर थोरै छ भनेको त के को पुरै हैछ, आधा नै हैछ, थोरै थोरै छ भने होइन र पुरै हैछ नि के को। पहिला पहिला त मेसिन नहुँदा त यस्तै त हो नि, बन्चरोले गिन्ने, त्यसपछि हाते मेसिन आयो, हातले तान्ने त्यो सानो खालको मेसिन नि लिएको थियो, अनि त्यसले पनि गिन्यो, बुढाबुढीले गिन्ने त्यो हाते मेसिनले, हाते मेसिन भन्दा आराले। लास्टमा अहिले यस्तो आयो ह मेसिन, गिन्ने मेसिन केले यसले हान्ने दोहोरा बन्चरो पर्ने फेरि अत्यो नि। ए साथीहरू गाह्रो छ यो बलको काम गर्न, ए गाह्रो छ गाह्रो छ। बुद्धिले काम गर्ने पनि बुद्धि लाउन गाह्रो हुने, दिमाग चाहियो बलको काम गर्न नि, बल चाहियो।
पसिना यस्तो धारा प्रवाह छ, एक्सर्साइज हुन्छ
पसिना नआउनु त यता सुक्खा खडेरी खडेरी
अन्त पसिना
खडेरी हो क्या यता त। तातो पानी कुण्डमा डुब्दा पनि नआउने पसिना भनेपछि म कहाँसम्मको कति रोगी रहेछु भन्ने कुरा। धेरै पसिना आउने निरोगी हुन्छन् रे नि, धेरै पसिना आउने मान्छे निरोगी हुन्छन् रे नि।
निरोगी भयो नि भयो उसो भए त, निरोगी भयो नि भयो।
रोग राग जान्छ अरे भन्छन्। मलाई हो क्या जिरो पसिना आउने, केही यस्तो उकुस मुकुस भए तर बाहिर पसिना निस्किन्न क्या मेरो प्यात्तै। अलिअलि भिजाउने यसो यसो गर्दाखेरि हातमा अलिअलि हो, यता शरीरमा नत्र भए मुखमा त आउँदै आउँदैन झन्। कति पसिना आएको मान्छे, पसिनाको खानी।
मुहान यो मुहान
साथीहरू मजाले दाउरा चिरिया छ के अरे। ए यतातिर
आज अन्तिम सक्नलाई यो
यति थुप्रो थुप्रो पारिरहेको छ, उता त्यति थुप्रो छ।
बाँकी यति अब बनाउन।
अब चिर्न बाँकी यति नै छ, अरू सबै चिरिसक्यो। के छ अब रौसी पार्ने होला अरे के हो दाउरा लगाएर?
भात पकाउने होला खाना के रक्सी पार्ने छ
कोही भात पकाउने, कोही त रौसी पार्ने होला अरे, होइन र?
रक्सी पार्छु भनेर त नभन्ने होला, साथीहरू छक्क पर्नु होला फेरि।
रौसी पार्नु पऱ्यो नि, रौसी पार्ने बेच्ने।
छिटो पैसा कमाउनु भनेको त रक्सीबाट हो नि
यो पुरै खर्सुको दाउरा हो साथीहरू। खर्सु भनेपछि यति कडा हुन्छ
फेरि।
दाउराखेरि। हाम्रो लेकाली यहाँ खर्सु मात्रै बढी हुने, अनि खर्सुकै दाउरा एकदम खपालो भनिन्छ के अरे। एकदमै अरूभन्दा साह्रो पनि हुन्छ काट्न चिर्न, खप्न पनि त्यस्तै खप्छ।
अनि चुलामा दुईवटा भए त अनि पाक्छ त खाना।
उत्तिसहरू हुन्छ के अरे, उत्तिसहरू तिनीहरूको अलि छिटो चिर्न सजिलो नि, तर नखप्ने हुन्छ।
अनि
यो खर्सु यहाँ त खतरा खतरा खर्सु हुन्छ।
खर्सुको बुट्टा देखाइदिनु न, उताको उता रोडतिरको खर्सुको बुट्टा।
खर्सु
यो त अग्लो मात्रै हो तर दुब्लो हो होइन। उता त कति छन् कति, यता माथिको देखाइदिनु त। यो कस्तो छ यो राम्रो। अझ त्यो माथिको भ्यागुले भएको कि के हो
पुरै खर्सु खर्सु हो।
कति खर्च भएको ठाउँ हो क्या यो। बा म छक्क पर्छु।
घाँस पनि यही काट्ने, दाउरा नि यही काट्ने। हाम्रो त बाख्राले नि यही खाने, भैँसीले नि यही खाने गर्छन् के अरे। अहिलेको यो हिउँदोको समयमा, बर्खा समयमा बल्ल अरू अरू घाँस हुन्छ। म्याडम चाहिँ एकदम त्यहाँ गेन्डे सनेर लगाएको थाकेर थाकेर हैरान छ।
खाएर बोलाउनु रहेछ मैले जति खानेको हो।
त्यो भ्यागुते ज्यानलाई अलि घटाम भनेको
गाह्रो छ, गाह्रो ज्यान घटाउन त। कसरी हो ज्यान घटाउने?
यस्तै भ्यागुते ज्यान यस्तै महिनाको यस्तै गर्ने, अन्त फ्याट्टै घटिहाल्छ नि।
उफ होइन त बाइकमा हिँडेर एक्सर्साइज नभएर अब हिँडेर स्कुल जानुपर्छ हामी।
ल साथीहरू, हजुरले पनि यस्तै गर्नुहुन्छ होला गर्नु त, त्यही पनि हाम्रो चाहिँ देखाउनु पर्यो। यता छ यता छ दाउरा थुप्रो थुप्रो छ। 3 ट्र्याक्टर त लगभग काटियो क्या जस्तो छ। ल सुरु गर्नु पर्यो फेरि।
फाइनल्ली साथीहरू गाजर खाँदैछौँ, सक्यो दाउरा फक्टा पारेर। अब हामी घर जाँदैछौँ। अब हामी भिडियोलाई इन्ड गर्नुपर्छ।
दुःख सुख यस्तै छ साथीहरू, के भन्नु, दाउरा काट्नु पऱ्यो, माम पकाएर खानु पऱ्यो।
अब त खाना खाएनौँ,
लेकमा बसेपछि
3 बज्नु लाग्यो, हामीले खाना खाएनौँ।
खाना अझ खाइएको छैन, क्यारोट खाँदैछौँ।
बिहानको नास्ता र अनि एउटा चाउचाउले धानो, पानी खान पनि पाइएन। थोरै पानी थियो त्यही पनि झन् फुट्यो, फुट्यो पनि रहेको थियो, धन्न फालिएर घोसेको एउटा। दादाले के भन्न चाहनुहुन्छ?
घाम त गइसक्यो है।
3 बज्नु लाग्यो अघि नै हो, तलको मुला लिन जाँदाखेरि 3:35 भएको थियो,
ओहो, मैले त 1 बजी होला भनेको।
होइन 2:35, 2:35 भएको थियो। ल हुन्छ, अहिलेसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै माया, धन्यवाद।
भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
हेरिदिनु भयो, अझै हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन साथीहरू।
अर्को भिडियोमा जोडिँदाखेरि।
अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ है साथीहरू।
लाइक कमेन्ट चाहिँ हानिदिनु होला।
हुन्छ साथीहरू, बाई।